नेपालले लगातार दोस्रो पटक आईसीसी डिजिटल फ्यान इनगेजमेन्ट अफ दी इयर अवार्ड प्राप्त गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट सङ्घ क्यानलाई आईसीसी ग्लोबल अवार्ड अन्तर्गत डिजिटल फ्यान इनगेजमेन्ट अफ दी इयर अवार्ड प्रदान गरेको हो। सिङ्गापुरमा भएको आईसीसीको वार्षिक सम्मेलनमा आईसीसीका अध्यक्ष जय शाहले क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई अवार्ड प्रदान गरेका हुन्। क्यानले गत वर्ष पनि यो अवार्ड जितेको थियो। नेपाल एसिया क्षेत्रको विजेता बनेर ग्लोबल अवार्डका लागि छनौटमा परेको थियो। अफ्रिकाबाट नामिबिया, अमेरिकाबाट बर्मुडा र पूर्वी एसिया प्रशान्तबाट इन्डोनेसिया ग्लोबल छनौटमा पुगेका थिए। आईसीसीले नेपाली फ्यानहरू इन्टरनेटमा निकै सक्रिय भएको र मैदानमा पनि नेपाली समर्थकहरूको राम्रो उपस्थिति रहने गरेको भन्दै प्रशंसा गर्दै आएको छ। सम्मेलनमा क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काले नेपालको क्रिकेट यात्रा र भविष्यबारेको प्रस्तुति दिएका थिए। उनले महिला क्रिकेटलाई प्राथमिकता, संरचनागत सुधार, टेस्ट टोली बन्ने लक्ष्य र नेपाल प्रिमियर लिगको सफलताको चर्चा गरेका थिए।